तपाईले कस्तो जिन्दगी जिउन चाहनुहुन्छ त अनुभवको हिसाबमा है, खुसीको, आनन्दको, उत्सवको जिन्दगी जिउन चाहनुहुन्छ अनि तपाईको यहाँ ट्युनिङ चाहिँ दुःखको छ, नेगेटिभिटीको छ, अनि कसरी ट्युनिङ हुन्छ त? तपाईले खुसीको मेनिफेस्ट गर्न चाहनुहुन्छ जीवनमा भने तपाई भित्रको फ्रिक्वेन्सी पनि खुसीकै हुनुपर्छ। भले तपाईले ठुलो खुसी खोज्नु भएको छ, ठिक छ, तपाईसँग अहिले खुसीको फ्रिक्वेन्सी सानो छ, तपाईले अब ठुलो फ्रिक्वेन्सी खुसी चाहिँ खोज्ने हो, तर तपाई अलरेडी त्यो फ्रिक्वेन्सीमा ट्युन हुनुपर्छ। र अब केही उदाहरणहरू छन्, तपाईले केही हेर्नुभयो, तपाईले के भन्छ तिब्बती लामाहरूको केही कुराहरू सुन्नु भएको छ। उनीहरू चाहिँ उनीहरूको साधना नै हुन्छ कि यो हिउँमा बस्ने। उनीहरू चाहिँ हिउँमा साधना गर्छन् र उनीहरूले इमेजिन गर्छन् कि म चाहिँ एकदमै आगोमाथि बसिरहेको छु, मतलब मेरो वरिपरि आगो बलिरहेको छ भनेर मनमा उनीहरूले इमेजिन गर्छन्, तर यथार्थमा उनीहरू हिउँमाथि हुन्छन् र उनीहरूले कपडा खोलेर बसिरहेको हुन्छन्, तर उनीहरूको शरीरबाट चिट चिट पसिना आउँछ। र त्यो साधकहरूको लागि परीक्षा पनि के हुन्छ भन्दा एउटा साधकले नाङ्गै बस्नु पर्यो र कपडा भिजाएर उसको शरीरमा राखेको हुन्छ र रातभरिमा दुई तीनटा कपडा चाहिँ उसले सुकाइदिनु पर्छ। परिस्थिति के छ? हिउँ छ। मनस्थितिमा उनीहरूले इमेजिन गर्छन् र महसुस गर्छन् कि म चाहिँ वरिपरि आगो बलिरहेको रापमा छु भनेर इमेजिन गर्छन्। तब त्यो उनीहरूले त्यो भिजेको कपडा धरी सुकाउँछन्, शरीरबाट पसिना आउँछ चिट चिट, हैन। यस्तै तपाईँले अध्यात्ममा धेरै चमत्कारहरू, जति पनि अन्धविश्वास, हामीले अन्धविश्वास भन्यौँ या जेसुकै भन्यौँ, तर अध्यात्ममा जति पनि चमत्कारहरू देखिन्छन् त्यो सबै हाम्रो सबकन्सियस माइन्ड, मैले कुरा गर्छु माइन्डको, त्यो हाम्रो माइन्डकै कुरा हो। यदि तपाईँले भित्रबाट 100% त्यो कुरालाई मान्नु भएको छ भने भौतिक दुनियाँमा त्यो देखा पर्न थाल्छ। जस्तो तपाईँले हिप्नोसिस गर्नेहरूको हेर्नुभयो भने केही यस्ता रहस्यहरू युट्युबमा खोजेर हेर्ने गर्नुहोला कि एउटा व्यक्तिलाई हातमा सामान्य ढुङ्गा राखिदियो हिप्नोटाइज गरेर र उसलाई सुझाव दियो कि तिम्रो हातमा चाहिँ आगो छ भनेर, उसले चाहिँ उसलाई पोल्छ, त्यसले आथा भनेर फ्याल्छ। त्यति मात्र चमत्कार होइन, आथा भनेर फ्याल्नु पनि ठुलो कुरा होइन, तर उसको हातमा फोला पनि उठ्छ, त्यो हुन्छ नि फफोला उठ्छ कि। यसको ठिक उल्टो पनि सत्य हो कि उसको हातमा आगो राखिदियो र हिप्नोटाइज गरेर चाहिँ तिम्रो हातमा चाहिँ आइस छ चिसो भन्यो भने उसलाई आगोले पोल्दैन, त्यो आइसले चिसो हुन्छ उसलाई, किनकि उसको मनस्थिति अनुसार शरीरले रियाक्ट गर्छ। अब यो यसको कसरी हुन्छ भनेर एक्सप्लेन गर्दा गर्दै रात बित्छ। तपाईँले यसको खोजी गर्न सक्नुहुन्छ। तपाईँले धेरैजना धामी झाँक्रीहरू पनि आगोमा हिँड्छन्, अनेक गर्छन्। यदि उसले भित्रबाट ठान्छ भने त्यो भौतिक दुनियाँले असरै गर्दैन। हैन, यस्ता अरू अरू एक्जाम्पल पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो कसरी हुन्छ भन्दा बाहिरी परिस्थितिहरू हाम्रो मनस्थितिले निर्माण गर्छ। अब तपाईँ आफूलाई गरिब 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 भनेर मानिरहनु भएको छ भने त गरिबी हुनु स्वाभाविक हो। तर होइन, म चाहिँ धनी धनी धनी, म सफल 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 भनेर मानिरहनु भएको छ भने तपाईँको जीवनमा सफलताको ग्यारेन्टी छ। हो, यसैको प्रक्रियामा हामी अगाडि कुरा गर्छौँ र यसका लागि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो माइन्डको बारेमा थोरै चर्चा गरौँ। हाम्रो माइन्डमा कन्सियस माइन्ड र सबकन्सियस माइन्डको कुरा गरेर दुईटा माइन्ड छ। अब मैले यति भन्दै गर्दा प्रश्न उठ्न सक्छ, यदि हामीले नै सोचेको जस्तो हुन्छ भने को व्यक्ति चाहिँ गरिब हुन चाहन्छ त, को व्यक्ति चाहिँ असफल हुन चाहन्छ त? हो, त्यसैको एन्सर यहाँनिर बुझ्न जरुरी छ। हामीले जुन म धनी हुन्छु, म सफल हुन्छु भनेर सोचेको कुरा छ, त्यो चाहिँ कन्सियस माइन्डको हिस्सा हो, जुन चाहिँ 10% मात्रै त्यसले ओगटेको हुन्छ र त्यो भित्र 90% सबकन्सियस माइन्ड छ जसको बारेमा हामीलाई थाहा छैन। जसरी एउटा आइसलाई चाहिँ पानीमा हाल्दा सानो भाग माथि देखिन्छ 10% र तल 90% तल डुब्छ जुन देखिँदैन, अनि हामीले चाहिँ त्यो सानो भागलाई मात्रै आइस भनेर हुन्छ र हामीले सोचेको विचार त जस्ट 10% हो, भित्र हिडनमा 90% हुन्छ जसको बारेमा हामीलाई थाहा छैन। र त्यहाँनिर के छ त, हामीले के सोचिरहेको छौँ त?
त्यसबाट तपाईँको अन्ततः रिजल्ट आउँछ। र त्यो चाहिँ कहिले बन्छ त भन्दा हामी आमाको गर्भमा रहेदेखि, जन्मेदेखि करिब 7 वर्षको उमेरसम्म सबकन्सियस माइन्ड निर्माण हुन्छ र त्यसपछि कन्सियस माइन्ड बन्न सुरु गर्छ। र तपाईँको विगतमै तपाईँले के के तपाईँको माइन्डमा चाहिँ प्रवेश गर्यो त? अब जबरजस्ती तपाईँले म सफल हुन्छु सफल हुन्छु भनेर सफल भइँदैन। तपाईँको अब यो सबकन्सियस माइन्डलाई बुझ्न जरुरी छ कि विगतमै मैले अलरेडी के के भरिसकेँ र त्यसलाई अब पुरानो सिस्टमलाई निकालेर अब नयाँ प्रोग्रामिङ गर्नुपर्छ, रिप्रोग्रामिङ हो। यसैका लागि चाहिँ दुई हप्ताको मेनिफेस्टेसनको कोर्स राख्या हो। अब के हुन्छ भन्दा कन्सियस माइन्डमा हाम्रो will power हुन्छ, सर्ट टर्म मेमोरी हुन्छ, लजिकल थिङ्किङ, एनालाइसिस, प्लानिङहरू होइन, हामीले जे चाहिँ कन्सियस भएर गरिन्छ त्यो चिज हुन्छ। अब अनकन्सियस माइन्डमा तपाईँको बिलिभ हुन्छ, भ्यालुज हुन्छ, इमोसन हुन्छ, हेबिट, एडिक्सनहरू होइन, जति पनि तपाईँको आदत राम्रो होस् कि नराम्रो होस्, एडिक्सनहरू सबकन्सियस माइन्डमा हुन्छ। त्यही भएर हामी सोच्छौँ नि कन्सियसली म चुरोट खान्न भनेर चुरोट खानेले सोचिरहेको हुन्छ, उसलाई चुरोट खान मन हुँदैन, मतलब राम्रो त लाग्दैन उसलाई, गलत हो भन्ने थाहा छ, तर किन छोड्दैन? किनकि त्यो एडिक्सन हेबिट भनेको चाहिँ सबकन्सियस माइन्डमा छ र सबकन्सियस माइन्डले दिँदैन। Long term memory, developmental stage, imagination, creativity, relationship, हाम्रो जीवनको ओभरअल रोल प्ले गर्ने भनेको सबकन्सियस माइन्डले हो। कन्सियस माइन्डले अर्डर दिन्छ र त्यो अर्डर यदि सबकन्सियस माइन्डमा प्रवेश गर्यो भने बल्ल त्यसले चाहिँ डेलिभरी दिन्छ। र एउटा कुरा तपाईँले के कुरा लेखेर राख्नु भने सबकन्सियस माइन्डमा कुनै पनि कुरा प्रवेश गरेपछि त्यो कुनै पनि हालतमा मेनिफेस्ट हुन्छ, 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 यसमा कुनै डाउट छैन। तर प्रश्न के हो भन्दा सबकन्सियस माइन्डमा पठाउने कसरी हो? किनकि सबकन्सियस माइन्डमा जानको लागि एउटा कुराले रोक्छ, त्यो हो रेटिकुलर एक्टिभेटिङ सिस्टम। र एउटा कुरा तपाईँले के कुरा लेखेर राख्नु भने सबकन्सियस माइन्डमा कुनै पनि कुरा प्रवेश गरेपछि त्यो कुनै पनि हालतमा मेनिफेस्ट हुन्छ, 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 यसमा कुनै डाउट छैन। तर प्रश्न के हो भन्दा सबकन्सियस माइन्डमा पठाउने कसरी हो? किनकि सबकन्सियस माइन्डमा जानको लागि एउटा कुराले रोक्छ, त्यो हो रेटिकुलर एक्टिभेटिङ सिस्टम। हाम्रो कन्सियस माइन्ड र हाम्रो बाहिरबाट भित्र सबकन्सियस माइन्डमा सूचना आदान प्रदान गर्नको लागि एउटा नर्भस सिस्टमले हुन्छ जसलाई रेटिकुलर एक्टिभेटिङ सिस्टम भनिन्छ। यो रेटिकुलर एक्टिभेटिङ सिस्टमले चाहिँ के गर्छ भन्दा बाहिरबाट तपाईँको ब्रेनमा इन्फर्मेसन पठाउने कि नपठाउने भनेर फिल्टर गर्ने काम गर्छ। तपाईँको जीवनमा चाहिँ कुन कुन कुराहरू चाहिँ पठाउने र यसले कस्तो चिजलाई पठाउँछ भने अब यहाँ हेर्नुहोस् है त, यहाँ लीला चमत्कार, तपाईँको सबकन्सियस माइन्डमा अलरेडी जस्तो खालको मान्यता, बिलिभ या जस्तो खालको छ त्यसैसँग मिल्दोजुल्दो कुरा मात्रै यो रेटिकुलर एक्टिभेटिङ सिस्टमले तपाईँको ब्रेनमा पठाउँछ। उदाहरणको लागि कुनै एउटा विचारधारा बोकेको मान्छे, मानिलिउँ हिन्दू धर्ममा कट्टर बिलिभ गर्ने मान्छेलाई अरू धर्मको राम्रो कुरा उसको त्यो सिस्टमले भित्र पठाउँदै पठाउँदैन र आफ्नो धर्मको नराम्रो कुरा पठाउँदै पठाउँदैन। त्यही भएर त मान्छे किन यति ब्लाइन्ड भयो भन्छौँ नि, यो रेटिकुलर एक्टिभेटिङ सिस्टमको काम हो। अब कुनै राजनैतिक पार्टीको कुरा गरौँ, त्यो आफ्नो पार्टीमा अन्धभक्त भएर किन लाग्छ त? किनकि उसको सबकन्सियस माइन्डमा त्यो प्रोग्राम भइसकेको हुन्छ अनि त्योभन्दा अपोजिट बिलिफको कुराहरू त्यो यसले चाहिँ रोकिदिन्छ क्या। हामीले संसारमा ती सबै कुरा देख्दैनौँ जुन संसारमा छन्। हामीले 2-3% कुराहरू मात्रै हामी भित्र प्रवेश गर्छ, बाँकी कुरा सबै यसले रोकिदिन्छ। त मैले यहाँ भनेका पनि 2 घन्टामा जति भन्छु ती मध्ये तपाईँले 100% ग्रहण गर्नुहुन्छ र ग्रहण गर्नुहुन्न। तपाईँले त्यति मात्रै ग्रहण गर्नुहुन्छ जति तपाईँ अलरेडी मान्नुहुन्छ। त्यही भएर यस्ता फेरि पनि फेरि पनि क्लास लिनुपर्छ नयाँ रूपान्तरणको लागि। अब यो रेटिकुलर एक्टिभेटिङ सिस्टमलाई बुझाउनको लागि चाहिँ म मोबाइल अल्गोरिदमको उदाहरण दिन्छु। यो चाहिँ मोबाइलको अल्गोरिदम जस्तै हाम्रो मनको अल्गोरिदम हो। अब मोबाइलको अल्गोरिदमले के गर्छ भन्दा तपाईँ अलरेडी जुन जुन कुराको लागि इन्ट्रेस्टेड हुनुहुन्छ त्यो तपाईँको त्यो इन्ट्रेस्ट पत्ता लगाएर त्यही कुरासँग सम्बन्धित कन्टेन्टहरू तपाईँलाई पठाउँछ। चाहे त्यो गलत होस् कि सही होस्, तपाईँलाई त्यसले हानि गर्छ कि राम्रो गर्छ त्यो अल्गोरिदमले हेर्दैन, त्यो तपाईँले छान्ने कुरा हो। यसरी नै हाम्रो सबकन्सियस माइन्डमा अलरेडी के के कुरा छ त्यसैलाई सपोर्ट गर्ने। उदाहरणको लागि अल्गोरिदम तपाईँ यदि कमेडी भिडियोहरू हेरिरहनु भएको छ भने तपाईँको मोबाइलले कमेडी भिडियोहरू मात्रै तपाईँलाई रिफर गर्छ सबै प्लेटफर्ममा। तपाईँ यदि लभ स्टोरी हेरिरहनु भएको छ भने लभ स्टोरी पठाइदिन्छ। तपाईँ यदि न्युजहरू हेर्नुहुन्छ भने न्युजहरू पठाइदिन्छ। तपाईँ यदि क्राइम थ्रिलर हेर्नुहुन्छ, सेक्सुअल हेर्नुहुन्छ, कुनै पनि क्याटेगोरीको कन्टेन्ट हेर्नुहुन्छ, सोसियल मिडियाले तपाईँलाई त्यही कुराहरू चाहिँ सजेस्ट गर्छ। हो, यसरी नै तपाईँको सबकन्सियस माइन्डमा तपाईँ फेलियरको बिलिफ छ भने, तपाईँ मान्नुहुन्छ कि म सक्दिनँ, तपाईँको सबकन्सियस माइन्डमा म सक्दिनँ भन्ने भावना छ भने रेटिकुलर एक्टिभेटिङ सिस्टमले के भन्छ भने, हो हजुर तपाईँले सक्नुहुन्न, किन सक्नुहुन्न, हो यो यो कारणले सक्नुहुन्न भनेर नसक्ने परिस्थितिहरू यसले निर्माण गरिदिन्छ तपाईँको जीवनमा। तर तपाईँले भित्रबाट ठान्नुहुन्छ कि म यो काम गर्न सक्छु, भित्र सबकन्सियस माइन्डबाट है, कन्सियस विचारबाट मात्र होइन, भित्रबाट। अब रेटिकुलर एक्टिभेटिङ सिस्टमले के गर्छ भन्दा, हो मालिक तपाईँले सक्नुहुन्छ, कसरी सक्नुहुन्छ, यो यो कारणले सक्नुहुन्छ, यहाँ यहाँ यस्ता यस्ता अपर्च्युनिटीहरू छन् नि, हो यसरी पोजिटिभ तपाईँलाई चाहिँ आइडियाहरू दिन थाल्छ कि यसले। यो रेटिकुलर एक्टिभेटिङ सिस्टमको बारेमा पनि तपाईँले डिपमा युट्युबमा खोजेर हेर्न सक्नुहुन्छ। अब यो रेटिकुलर एक्टिभेटिङ सिस्टम गलत हो कि सही हो त? यो न त सही हो न त गलत हो, यसले त जस्ट काम गर्छ क्या। अब यसैलाई निर्णयको क्षमता दियो भने त डुबिन्छ होइन। तपाईँसँग यो चाहिँ टुल्स हो। जस्तो तपाईँसँग स्कुटर छ, तपाईँ त्यो स्कुटरलाई लिएर भट्टी पसल पनि यदि 1 घन्टामा पुग्नुहुन्थ्यो भने 10 मिनटमा पुग्नुहुन्छ, त्यो त टुल्स हो नि। तपाईँ मन्दिर या स्कुल कलेज पनि 1 घन्टामा पुग्ने ठाउँमा 10 मिनटमा पुग्नुहुन्छ। अब स्कुटी सही हो कि गलत? तपाईँ निरन्तर स्कुटी लिएर भट्टी गइरहनु भएको छ भने त्यो स्कुटी सही हो कि गलत हो त? स्कुटी न त सही हो न त गलत हो। स्कुटीले त तपाईँ जे चाहनुहुन्छ त्यसलाई छिटो गरिदिएको हो। डिसिजन स्कुटीलाई दिने होइन नि त, डिसिजन तपाईँले लिने हो। तपाईँ त्यसलाई लिएर स्कुटी पनि मन्दिर पनि जान सक्नुहुन्थ्यो, स्कुल पनि जान सक्नुहुन्थ्यो, तर तपाईँ कहाँ जानुभयो? भट्टी जानुभयो। इभन तपाईँ मर्न चाहनुहुन्छ भने नि तपाईँ भिरमा पुग्नलाई 3 घन्टा लाग्थ्यो भने स्कुटीले तपाईँलाई आधी घन्टामा पुर्याइदिन्छ। स्कुटीले तपाईँलाई कहीँ पनि भन्नेवाला छैन क्या मालिक यो त गलत हो भनेर। कति निर्दय स्कुटी भन्ने मिल्यो त? भएन नि त। हो यस्तै हाम्रो ब्रेनको यो नर्भस सिस्टमहरू जुन मेकानिकल तरिकाले चल्छ, हो यसैको लाई जीवनको निर्णय छोडिदिनु हुँदैन। यसलाई चाहिँ हामीले कमान्ड गर्नुपर्छ कि त्यो विगतको प्याटर्न, आदत, मैले सुरुमै भनेको थिएँ नि, इमोसनल प्याटर्न चाहिँ तपाईँको आदत हो। तपाईँ दुखी हुने पनि तपाईँको आदत हो, तपाईँ खुसी हुने नि तपाईँको आदत हो, यो आदतमा चल्छ। तपाईँ टेन्सनमा आउने पनि आदत हो, तपाईँ एन्जाइटी हुने पनि तपाईँको आदत हो। त्यो आदत भनेको पनि लामो हो, 10 वर्ष 20 वर्षको आदत हो त्यो, त्यो एक दुई वर्षको होइन, जन्मेदेखिकै आदत हो हाम्रो। कहिले लाग्यो, कसरी लाग्यो, यसको विषयमा त डिप काउन्सिलिङ गर्नुपर्छ यदि तपाईँ त्यस्तो केही समस्याबाट गुज्रिनु भएको छ भने। तर कम्तीमा तपाईँले यो कन्सेप्ट बुझ्नुभयो भने नि धेरै राहत मिल्छ। रेटिकुलर एक्टिभेटिङ सिस्टम